हुन्छ ल हाम्रो भिक्टिम आइज।
साग पाक्दैछु कि फेरि आतुरी
अब घर घर खाने हुन्छ, अब घर घर खाने।
घर भोक लाग्ने होला यहाँ पनि त्यस्तो आतुर पनि
यो हो गाइस मैले मामा घरबाट ल्याएको एक फुगा छ यो। साथीहरू, म चाहिँ आज मामा घर जाँदैछु। अब एकैचोटि हामी मामा घर पुगेपछि भेट्नेछौँ। खन्ची लाग्यो।
ल
यत्तेरिका मैले घरबाट स्टार्ट गरिसकेँ नि त।
आउँदैन त घाँस काट्न गएर
स्टार्ट गरिसक्यो घरबाट।
चस्मा लगा त, इधर देख, पारा देखा। ऊ लजायो खालि यता हेर। डन हो कि डन होइन, हिरो हो कि हिरो। हामी कहाँ छौँ रे अहिले? हरिया गाउँ, हरिया गाउँ। हामी कहाँ जाँदैछौँ रे काली भन् त?
मौला।
मौला मामा घर, मौला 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 मामा घर। अर्को गाडी आयो।
मामु गाउँ।
गाइस, हामी चाहिँ गाडीबाट झरिसक्यौँ। मेरो भारी देख्न सक्नुहुन्छ कस्तो होला छ। ढन्डरन त हाम्रो गुरु हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ढन्डर जाउँ जाउँ जाउँ। साँझको भ्यू उता चाहिँ हाम्रोमा। कस्तो चिसो हुने रहेछ है, चिसो भइसकेको। गाउँ मलाई कस्तो राम्रो लागिरहेको। फाइनली म मामा घर आइसकेँ, फाइनली म मामा घर आइसकेँ। चिसो चिसो छ, दामी छ। अहिले रात पऱ्यो कि। ढन्डरन तोरी तोरी तोरी। म चाहिँ मामा घर बसेर फुपू घर जाँदैछु। यो मेरो फुपूको घर देख्न सक्नुहुनेछ। घेराको फुपूको घर। तातो तातो भयो, यस्तो खतरा भएर देखेँ।
आउँदैन।
हुनुहुन्छ। फुपू नमस्ते।
भक्कर।
कस्तो कालो बिरालो। म्याउ म्याउ। कसरी हेरेको अबि, कस्तो बालेको आँखा।
गा आज गा
गाइस, देख्न सक्नुहुनेछ हाम्रो मामा घरबाट झिलिमिली सन्देशको देखिन्छ।
आज हिजो बहिनी आज गा सोभित पनि गएको र धुम्ना काली हो र धुमसुम काली लिएर आएको साइन्स आउन हा यहीँ आउन हा कि भोलि बिहान कसो गएर निर्माण गरेर काली
ए देखिएन खासै राम्रो, यता चाहिँ राम्रो देखिएन।
पोल्तिर के रचना भान्जी के
यता चाहिँ माइजू हुनुहुन्छ। गाइस, म चाहिँ मामा घर जाँदैछु।
होइन हुन्न तिमी गएको नि तिम्रो इन्डिया गएको।
आँखा
मैले माथि खाएको भात,
हुन्छ
बिहानको भात म त खाना खानु लाग्न।
फेल भयो भने पैसा बसाल्ने पैसा पनि किस्ता किस्तामा 10-30 हजार हेर्न त्यसको पैसा कसले तिर्ने हो?
महिनाको सुन्दर गाउँ, कस्तो राम्रो, चिसो चिसो चिसो।
मान्छेदार भनेर पहिरन भन्ने कुरा खाँदै जानु फोन हान्ने भए जान्छ सोमबार
थोरै हिमालको टुप्पो देखिँदो रहेछ है बिहानमा, हिमालको टुप्पो देखिँदो रहेछ।
यहाँ
ऊ त्यहाँ पछाडि हिमाल।
दुईटा नम्बर है, कुन नम्बर भन्नु?
ए हिमाल चुली उहाँ माथि उहाँ डाँडा देखिन्छ भाइ।
हजुर,
कार बस्नेको
कहाँ हिमाल?
हिमालको टुप्पो हेर त ऊ त्यहाँ देखिस् नि।
त्यो ऊ माथि कामसुना लानु त के हो?
लाउनु
के निकाली हो के हो त?
के हो त?
बुइ आउनु
को भयो?
माथिको उसको हामीलाई उसी गर्नु भएको थियो नि होटल।
को आउँदै हामी माथि जाने। के गर्यो?
मसुरो
मसुरो कसले लैन?
खै कसलाई सुन्नु न।
ए लक्ष्मी लक्ष्मी कसलाई लैन?
माथि बोइले कि
बोइलाई कसले दियो?
ए अस्ति उसले लिलाले ल्याइदिएको होला।
ए अँ
त्यति बेला जाँदा
ए ल ल हुन्छ, त्यही भएर हिजो नपठाइदिएको। कसैली कसैली गाई चाहिँ हामी घर जान्छौँ। म चाहिँ अहिले फुपूको घर जाँदैछु।
त्यही झोलामा हाल्नु भएन। त्यही झोलामा हाल्नु।
मलाई यो गाउँ देखेर कस्तो पछाडि औँला देखिन्छ।
पुग्यो त्यहाँ भित्र गान बाजा बजाएर
त्यहाँ पहिला हो त भ्यू देखा
अँ सतवटा
यो
गाउँको कस्तो खतरा छ। ल हामीलाई देखाउ त्यहीँ नलड ल, अलि अगाडि जा, अलि माथि जा पहिला।
माथि डाँडा देखिन्छ नि।
गाइस अब चाहिँ हामी घर जानलाई रेडी छौँ। पात फिरेर लेस बाने कि फुस्किया फेरि खुट्टा।
बानेको फुस्यो जस्तो।
ऊ हो यहाँबाट पनि देखिन्छ भने राम्ररी।
कस्तो राम्रो देखिँदो रहेछ हिमाल,
ए
पछाडिको हिमाल।
माथि जाने त पुरै संसार देखिन्छ। त्यो
वा यहाँबाट त कस्तो क्लियर देखिँदो रहेछ।
माथि पुछि धौलागिरी यति पर्छ क्या,
बाटो जस्तो
कतिवटा पहाड काटेर जानुपर्छ है।
कति धेरै पहाडमा
वाह
पुरै देखिएको छ नि।
हजुर, कालीलाई त छोप त म देखिन्छु।
उता पनि रहेछ,
ल यहाँ यस्तो क्यामेरा। गाइस हिमाल हिमाल कस्तो राम्रो। Oh my God. माथि हिँड्दै गर्नु बिस्तारै बिस्तारै हामी आउँछौँ दगुर्दै भेटाउन।
ल ल ल ऊ माथि त घिउटा जाने संसार पुरै देखिन्छ हिमाल चुली।
अलि जुम गर्छ। हजुर कस्तो राम्रो देखेको, जुम गर् त बाबु। आनन्द हो गया मेरो त, आनन्द हो गया।
खतरा देखिन्छ।
ल जा त उभिए त, जान
यो
यसरी रोकै म गरौँ चाहिँ। बता त औँलाले बता त, अझ बाङ्गो भयो त, बाङ्गो यस्तो तेर्सो तेर्सो परेर बता त। अलि मतिर हल्का मतिर फर्केर यसरी।
यो
Wow handsome my brother Kali. Guys हामी चाहिँ फोटोसोटो हानिसक्यौँ, तर बबाल देखिँदो रहेछ कि यहाँबाट चाहिँ।
ऊ त्यहाँनिर रहेछ अझै हिमाल त
वाह मलाई घुम्न जानु मन लाग्यो देखेर, मलाई घुम्न जानु मन लाग्यो देखेर। यस्तो राम्रो ठाउँ देखिरह, यस्तो राम्रो ठाउँ देखिएको छ। Oh my God, oh my God.
ऊ त्यहाँ माथि गएको हामी पर छ त्यहाँ।
बाबा गएछस्?
हजुर कति दामी छ कि ऊ त्यो गेट देख्छ
कस्तो राम्रो सुन्नेको मादल टकन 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 पारे।
त्यहाँ एकदम फुल देखिन्छ कि हिमाल त।
यहाँबाट त कस्तो खतरा नजिक देखिँदो रहेछ क्या। जानुपर्छ एक दिन हिमाल चढ्न अरे कि अझ। मैले त यातनाको भ्यू हिजो पनि निकालेको थिएँ नि घरका, बट आज पनि लिनु मन
थाहा तपाईँलाई दिदी यहाँ बाटो बोइको आनन्द भएको
अलिअलि थाहा कतिमा भनिकन थाहा छैन फेरि। पहिला भेटाइदिन्छु ऊ त्यो पनि थाहा भएछ, ऊ त्यो घरबाट त झन् जाने होइन। मान्छे चाहिँ त्यहाँ पुग्नु भइसक्यो अब छोडेर। ल चलो दौड।
मम्मी आयो काली। परान जान लाग्यो।
उको चौ यो माथि पुग्यो धौलागिरी यता पर्छ उहाँबाट त सर लक्कै उहाँबाट के भन्छ नि बाह्र चुली भने ऊ त पर्छ, बाह्र चुली भने उहाँ अर्को छ हो त्यहाँ
अनि ऊ त्यहाँ पिपला रुखाबाट त बाह्र चुली।
माछे पुरी धौलागिरी बाह्र चुली भन्छन् कि घाटगिरी सबै त्यही धान भन्छ हान्दै उता बोलाउँदा। एक दिन आउनु ल त, एक दिन बस्ने आउनु मान्छे दुई चार दुईजना त पुग्नु
अब कस्तो हुन्छ
आज नभए आज बस्नु भोलि जानु त।
यस्तो दामी देखेको।
लालालाई फोन गर्नुहोस् भाइजी कतिखेर आउँछ नम्बर देखेँ नि होइन, कतिखेर आउनु त भन्नु सिटले आउने सिटले भने
हजुर काली यता पोस्ट दिया करो जल्दी जल्दी। ऊ त्यो चाहिँ मेरो फुपूको घर टक्क देखियो, बबाल बबाल देखिँदो रहेछ। Wow my gosh. करेली
तपाईँ यो
बिहान बिहान यस्तो हिमाल देख्न पाएँ
पोल जोड्दै यस्तो गरेर
त माउला आएर हेरेको थिइनस्।
त्यो कुहिरोले ढाक्छु नि त, कुहिरोले ढाक्छु त।
नक्कल बारेर केटी जस्तो गरिदिइरहेको। गाइस यो हिमाल देख्न सक्नुहुन्छ, यस्तो खतरा छ, यस्तो खतरा छ। नजिक गएर हेर्नु पाए पनि कस्तो होला। गाउँ पनि देख्न सक्नुहुन्छ, गाउँ पनि कस्तो राम्रो छ। तेरो बहिनी कति बेला हो। यहाँ चाहिँ कमला छ, ओठ फुटेर गाई चिसाले। अहिले हाम्रो गाडीले छोड्छ बाई। गाउँ हेर्न, गाउँ के काली गाउँ
गाउँ
गाउँ गाउँ
बाल
चाहिँ माई हुनुहुन्छ ल हाम्रो भेटी माई चाहिँ। गाइस करेली भन्ने, गाइस करेली भन्ने बुट्टा यस्तो हुँदो रहेछ।
लिन
आमामामामा कस्तो छपक्कै भएर फलेको। काली हेर्न आइज त, यो कस्तो फलेको हेर त, हेर्नु फल्दो रहेछ त मजाले लतक्कै है। कस्तो खतराले नआगे पछि के भन्छ यो डाँठ, यो डाँठ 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 पछि एउटा भन्छ है करेली।
तिमी हुन्छ
घर खाने नि अब। गाइस हामी चाहिँ अब
कहाँ घर सिधै त।
गाइस अब चाहिँ हामी कमला टिप्छौँ ल। लजा एउटा भइहाल्यो। टिप दिया हमने, टिप दिया कमला टिप दिया। स्वर्ग हेर्ने स्वर्ग। This is my फुपू।
मेरो गाडीमा जाने नजानु नि भने भने
आयो भने रोक्ने कि
रोक लान्छ नलसुक नम्बर दिएर छोडेर नि।
तर यो फल्न थाल्यो भने त कस्तो फल्ने रहेछ है।
खानाले पिरो मुन्चुक चाखा त कहिले त्यही खाएर त्यो हाइक दाइ भगवान् अलिअलि घर क्या घर।
त्यही खान
अँ भात त पाएको थियो,
मैले हिजोको भात चाहिँ पकाएको छु त्यहाँ।
साग पाक्दै थियो र फेरि आतुर भयो।
अब घर घर खाने हुन्छ, अब घर घर खाने।
घर भोक लाग्ने लाग्ने यहाँ पनि त्यस्तै त्यस्तो आतुर पनि जाने हुन्।
आउँदा बित्तिकैबाट मैले त्यहाँ टिप्न थालेँ।
तिन दिनमा त घाँस पात गरेर
ए खस्यो। हामी चाहिँ करेली टिप्दैछौँ साथीहरू।
त्यो काटे पैसा नगरेर
नभएर
लेख
कस्तो राम्रो कि म त यस्तो फलाई देखाएको थिएन नि त।
फले के त्यही भएर काइँलीलाई पनि
छपक्कै हुँदो रहेछ फल्न थालेपछि।
त्यही भएर बोलाबोली गर त
बोलाएको पठाइदिन्थेँ कि भनेको आउँदै नआउने पनि।
यो
हेर के लगाए फोन पनि नउठाउने हिँडे हो त्यहाँ नल्याइकन हो।
आइज यता, ए यता रहेछ बुढा।
पैसा खर्च गरेर माथि गयो, त्यही भएर मैले पताएको थिएन झन्।
ल भयो मार
केमा
यहाँ हिमाल पनि देखियो, तपाईँको र हिमालको देख्यो।
मङ्सिरको त्यहाँ त हुइज जाने रे
भयो काली ए देखा मार।
बागदुला आउने त्यहाँ उताबाट बागदुला उताबाट यता आउने।
गाइस हाम्रो गाडी आइसक्यो, हाम्रो गाडी आइसक्यो। अच्छा फुटेर कमलाको बुटो यस्तो दामी देखिया ठाउँ। हाम्रो गाडी कराइरह। बाबा बाबा आइज तपाईँ
दिदी तपाईँले
के गर्ने, रोकिन्छ कि आइज न एकछिन यहाँ भिडियो बनाउँ न, आइज न। यहाँ बस, यस्तै गर यहाँ बस, टुक्रुक्क बस। गाइस हाम्रो गाडी आइसक्यो। कमला खाइसक्यो, फालिदियोस् किन
रस चढेको थिएन।
हो र? पाकेको थियो त्यो ऊ भयो होला कि राम्रोसँग नपाकेको होला कि। हाम्रो गाडी आइसक्यो, सूर्य खाँदैछौँ हामी। खैले त चस्मा लाउँछु साँच्चै। लालको पट्टा उडी गयो अरे अब के झुम्के। मलाई फेरि बवाल देखिन्न कि चस्मा लगाएको। धान काली।
हजुर।
अनि फाइनल साथीहरू हामी चाहिँ गाडीबाट झरिसक्यौँ। अब हामी चाहिँ 2 मिनटमा चाहिँ हिँड्दै पुग्छौँ घर। यता चाहिँ बोकेर दिदी लम्बा उता चाहिँ गाडी छ, यता चाहिँ छुट्टै मेरो चाहिँ सकारी हो गाइस हाम्रो।
सामानको भार ल्याएर।
100 रुपियाँ लियो नि, खोइ के को पैसा माइजूले नि दिनुभएको थियो, मसित नि 100 रुपियाँ काट्नु है। आमा के को दिया हो? तेरो भाडा दिया र होइन न? तेरो भाडा दिया सामानको क्या? त्यसो भए ऊ काटे 100 रुपियाँ, 400 रुपियाँ काट्यो कि पैसा पुग्दैन भनेर हो के? म तँलाई लिन पैसा बोकेर आएँ भने पुग्दैन के भनेर सोचेको थिएँ। हिजो त कालीको भाडा लिएन नि त, आज त ल्याइदिएछ मोराले।
यहाँबाट
जान्छस्?
जान्छु।
यो हो गाइस मैले मामा घरबाट ल्याएको एक फुगा छ यो, अनि करेली बाहिर पनि छ। साथीहरू आजको भिडियो यति नै हुन्छ। बाई।